Brought to you by
Life is so sleek in my kitchen.
अब लाइफ कर enjoy.
Authorized distributor for Nepal, Kitchen Concepts Private Limited.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
ब्रिज सिमेन्ट, सोलिड टेक्नोलोजीले बन्छ सोलिड सिमेन्ट।
हिमालय टेलीविजन देख रहा सभी दर्शकां में मैं दयाराम अग्रवाल को प्यार भर्यो अभिवादन। आप सभी को चहेतो एकमात्र मारवाड़ी कार्यक्रम आपणो नेपाल आपणो गौरव में आप सबको स्वागत है। आओ कार्यक्रम में आगे बढ़ां आपकी पंक्तियां से।
आपकी पंक्तियां।
आंसुओं को पलकों तक लाया न करो, दिल की बात किसी को बताया ना करो। लोग तो मुट्ठी में नमक लिए फिरते हैं, अपने जख्म किसी को दिखाया ना करो। होली अभी हाल ही में आपां संपन्न करया और होली में डफ और चंग इन चीज़ को अपने मारवाड़ी समाज में कहूँ या राजस्थान में बहुत महत्व रखे है। अभी आप लोगों ने मैती देवी मारवाड़ी मित्र परिषद द्वारा आयोजित नेपाल राष्ट्रीय मारवाड़ी परिषद के प्रांगण में आयोजित डफ और चंग कार्यक्रम की कुछ झलक दिखा रहा हैं।
सोना री धरती सके और चांदी रो आसमान, रंग रंगीलो रस भरो जी, ओ म्हारो प्यारो राजस्थान, म्हारो प्यारो राजस्थान। केसरिया बालम आवो नी पधारो म्हारे देश जी, पिया प्यारी रा ढोला आवो नी पधारो म्हारे देश जी, केसरिया बालम आवो नी पधारो म्हारे देश।
सामान्यतया आपा कोई भी त्योहार जब मनावा हाँ, या तो यार दोस्ता में या फिर परिवार के सागे, लेकिन परिवार से बाहर ने भी बहुत बड़ो समाज है जठे आपा कुछ कर सका हाँ, कुछ पल की खुशी दे सका हाँ। यो ही उद्देश्य के सागे अब की बार होली खेलने के लिए आपनो ई कार्यक्रम की टीम बुद्धिस्ट बाल गृह गई थी। उन बाल बच्चा के सागे जो होली को आनंद लिया, आज उनकी कुछ झलक आप लोगों ने दिखा रहा हाँ। और उना को कहना थो, पिछले 20 वर्षा में पहली बार आप लोग आया हो होली के दिन हमारा टाबरा के सागे होली खेलने के लिए। यही अवसर में बठे आश्रित कुछ बाल बालिका के सागे बातचीत करया था। आओ देखा बा बातचीत थोड़ी सी।
नमस्ते, म सुन्ता दुबस।
अनि तपाईँ चाहिँ?
नमस्ते, मेरो नाम सुसन दुबस।
म सबिना दुबस।
अनि तपाईँहरू तिनैजना नि अहिले यो जुन बालगृह छ नि, यहाँ बसेको चाहिँ तपाईँको सम्झनामा कति वर्ष भयो यहाँ बसेको?
13-14 वर्ष भइसक्यो होला।
अनि तपाईँ चाहिँ?
मेरो पनि लगभग 14 वर्ष जति भयो।
तपाईँको?
मेरो त्यति नै।
अनि तपाईँहरू दुईजना चाहिँ अहिले एसएलसी दिँदै हुनुहुन्छ होइन? अनि एसएलसीको सबै तयारी भइसक्यो?
हुँदैछ।
तपाईँको चाहिँ?
भयो।
अनि अहिले तपाईँ चाहिँ के पढ्दै हुनुहुन्छ?
म म्यानेजमेन्टमा कम्प्युटर साइन्स लिएर पढेँ।
अनि यो बालगृहमा बस्नुहुन्छ नि जो दुर्गा मैनालीजी हुनुहुन्छ नि, उहाँलाई तपाईँले के भनेर बोलाउनुहुन्छ?
मम्मी।
अनि उहाँ तपाईँलाई जन्म दिने आमा हुन् भन्ने कुरो बुझ्नु भएको छ कि कसरी लिनु भएको छ?
हामीले त उहाँ नै हाम्रो सब हुन्छ नि, जन्मदिनै कर्मदिन सबै उहाँ नै भनेर लिएको छ।
अनि तर यथार्थमा चाहिँ होइन भन्ने कुरो बुझ्नु भएको छ कि छैन अहिलेसम्म?
छैन।
सागे सागे संचालिका दुर्गा मैनाली जी से भी बातचीत हुई थी, आओ उनकी भी कुछ झलक देखा। दुर्गाजी, तपाईँले यो जुन आश्रम चलाउनु भएको छ नि, कति वर्ष भयो चलेको?
अहिले अब मैले दर्ता गरेर चलाएको चाहिँ 18 वर्ष भयो, तर आफू व्यक्तिगत रूपले चलाएको त 25 वर्ष भयो।
अनि यो चलाउन जुन प्रेरणा मिल्यो नि, त्यो के त्यस्तो घटना भएको थियो र जुन तपाईँ योतिर लाग्नुभयो?
अनि त्यो त अब यहाँ त म पढ्नै भनेर आएको तेह्रथुमबाट, अब एसएलसी पास गरेपछि काठमाडौँमा पढ्न भनेर आएको, तर संजोगवश एउटा बालिकासँग मेरो बाटामा भेट भयो, तिनै बालिकाको प्रेरणा हो अहिले यो संस्था यहाँसम्म पुग्नुमा।
कुन कस्तो स्थितिकी बालिकालाई तपाईँले भेट्नुभयो र अनि त्यसबाट त्यस्तो अब जो पढ्न आउनु भएको भन्नुभयो नि तपाईँले, भनेपछि घर परिवारले त अलिकति त्यसलाई अन्यथा पनि त लिए होला नि।
हजुर हो। हजुर, म त्यो बेला चाहिँ 48 सालको कुरा हो। म बिहान पढ्न जाने अनि दिउँसो चाहिँ हामी तालिमहरू चलाउने गर्थ्यौँ साथीहरू मिलेर। अनि असनबाट म मैनबत्ती मैन ल्याएर यहाँ बनाएर बेच्थेँ। त्यही सिलसिलामा असनमै एकजना बालिका, त्यो मन्दिरको छेउमा एकजना बालिका अन्दाजी 1.5 वर्ष जस्तो। अहिले मैले आफूले बच्चाहरू हुर्काउँदै जाँदा उनी चाहिँ 1.5 वर्ष जस्तो लाग्छ। माथि दुईवटा तल दुईवटा दाँत उम्रेको नानी थिइन्। कसरी छोडेर गएको बच्चा रोइरहेको सबैले हेरिरहेको, त्यो बेला मैले त्यो बच्चा उठाउन जाँदाखेरि त्यही बच्चाकै कारणले बच्चा छोडेरै हिँडेको रहेछ, तर अहिलेसम्म फर्केर लिन आउनु भएको छैन। तर सबै त्यहाँ हेर्ने मान्छेले त्यो मेरै बच्चा भनेर उनीहरूले भनिसकेपछि मैले आफ्नो त्यो बच्चा लिएँ। र म त्यति बेलासम्म सोचेँ कि मैले एउटा बच्चा लाँदा केही फरक पर्छ भन्ने भएन, मलाई घरबाट खर्च वर्च पठाइदिनुहुन्थ्यो, पढ्नलाई समस्या थिएन। तर बच्चा टिपिसकेपछि अप्ठ्यारा स्थितिहरू आइसके। मैले आफूले त्यही फिल गरेँ कि अब एउटा बच्चा होइन, म 100जना बच्चाको आमा बनौँ भनेर तिनै छोरीबाट सुरुवात गरेको। अहिले छोरी ठुली भइन्, बिहाबारी पनि गरिसकेका छ, उनका दुईवटा नानीहरू भइसकेका छन् र अरू भाइ बहिनीहरू साना साना छँदैछन् अहिले पनि होइन। एउटै छोरीको कारणले आज संस्थाको रूप लियो अहिले संस्था।
अनि ती जो छोरी अहिले जो बिहा गरिसकी नि, उनले कहिले आफ्नो विगत तपाईँसँग कोट्याउने कोसिस गरिन् कि गरिनन्?
अहिलेसम्म कसैले गरेका छैन, उनले मात्रै नभएर अहिलेसम्मको मेरो बाबु नानीहरूले कसैले पनि म कहाँ कसरी कहिले आइपुगेँ भन्ने कुरा कसैले गरेका छैन।
अनि कोही कोही बेलामा जस्तो यिनीहरूले नगरे पनि नि बाहिर भन्नेहरूको मुख त रोक्न सकिँदैन, तर त्यस्तो बेलामा त्यस्ता मान्छेहरूले चाहिँ केही भनिदिँदाखेरि तिनीहरूले आएर अहिलेसम्म तपाईँको अगाडि केही आँट गरेका छन् कुरो गर्ने?
बच्चाहरूले त्यस्तो केही गर्दैन, तर बच्चाहरूले कसैले एकपल्ट यसरी खाना खान आउने मान्छेहरूले एकजना मेरो छोरी सुशीला भन्नेलाई तिमीलाई पाल्ने आमा त उहाँ हो, तर तिमीलाई जन्माउने आमा त होइन, तिमीलाई जन्माउने आमा कहाँ छन् भन्दा उसले आफै प्रतिकार गरेपछि यत्रो बच्चा उहाँले जन्माएको, तपाईँ कसरी भन्नु, यो कुरा नबुझिकन यहाँ किन खाना खान आउनुभयो भनेर उनीहरूले प्रतिकार गरे। तर उनीहरूले किन न मेरो मन दुख्छ भन न के भएर उनीहरूले अहिलेसम्म मलाई त्यसरी भन्न सकेका छैन, तर मन त मेरो पनि दुख्छ।
हामीसँग कुरा गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ। लेवा हाँ एक छोटो सो ब्रेक, लेकिन ब्रेक में जाने से पहले यी हफ्ता को दर्शक प्रश्न एक बार।
यो हप्ताको दर्शक प्रश्न,
हालै कुन देशका राजकुमारले नेपाल भ्रमण गरेका हुन्? अप्सन ए बेलायत, option B Bhutan, option C Thailand र अप्सन डी जापान।
दिएका अप्सनहरूमध्ये एन टाइप गरी स्पेस दिनुहोस् र ए, बी, सी वा डी मध्ये कुनै एक टाइप गरी 34004 मा एसएमएस गर्नुहोस्
र विजेता भई पाउनुहोस् आकर्षक उपहार।
कलर्स मोबाइल ब्राइट P10 प्रत्येक 2 हप्तामा एकजनालाई।
प्रत्येक महिना सीजे इन्डक्सन कुकर एकजनालाई।
विजेताको नाम आउँदो शनिबार बिहान 10:30 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ।
Brought to you by Life is so sleek in my kitchen.
अब लाइफ कर enjoy.
Authorized distributor for Nepal, Kitchen Concepts Private Limited.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
ब्रिज सिमेन्ट, सोलिड टेक्नोलोजीले बन्छ सोलिड सिमेन्ट।
होली और दीपावली ये दोनों त्योहार में आपा दूसरे दिन स्नेह मिलन समारोह आयोजित करा हाँ, जठे एक दूसरा से मिला हाँ, आशीर्वाद लेवा हाँ और प्यार बांटा हाँ। अब की बार भी होली के दूसरे दिन माइती देवी मित्र परिषद के द्वारा होली स्नेह मिलन समारोह को आयोजना करी गयो और उन कार्यक्रम में ही आपनो यो कार्यक्रम आपनो नेपाल ने सफलतापूर्वक संचालन करने के लिए माइती देवी मित्र परिषद हाड़ा मैं यानी कि दयाराम अग्रवाल ने सम्मानित करया था। उन सम्मान के लिए मैं माइती देवी मित्र परिषद ने बहुत बहुत आभार व्यक्त करूँ हूँ। और आओ देखा कुछ उन कार्यक्रम की भी झलक।
आशा है आज की प्रस्तुति आप लोगों ने जरूर पसंद आई होगी। अगले सप्ताह फिर नई कोई सामग्रियां के साथ उपस्थित रहूंगा। अब जाते जाते पिछले हफ्ते पूछे गए दर्शक प्रश्न को जवाब, उनके विजेता को नाम और ई हफ्ते को दर्शक प्रश्न एक बार।
गत हप्ता सोधिएको प्रश्न,
नेपाली कंग्रेसका नवनिर्वाचित सभापतिको नाम के हो? Option A Sher Bahadur Deuba, option B Khum Bahadur Khadka, option C Ramchandra Paudel र अप्सन डी कृष्ण प्रसाद सिटौला।
यसको सही उत्तर हो
Option A Sher Bahadur Deuba. Colors mobile पाउन सफल हुनु भएको छ 9851168778।
बधाई छ। विजेताले आफ्नो परिचय खुल्ने प्रमाणसहित एक हप्ताभित्र हिमालय टेलिभिजनको कार्यालय मध्य बानेश्वर काठमाडौँमा सम्पर्क राख्नुहोला। मोबाइल नम्बर 9849823804 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
यो हप्ताको दर्शक प्रश्न।
हालै कुन देशका राजकुमारले नेपाल भ्रमण गरेका हुन्? अप्सन ए बेलायत, option B Bhutan, option C Thailand र अप्सन डी जापान।
दिएका अप्सनहरूमध्ये एन टाइप गरी स्पेस दिनुहोस् र ए, बी, सी वा डी मध्ये कुनै एक टाइप गरी 34004 मा एसएमएस गर्नुहोस्।
आज के लिए यो कार्यक्रम इतनो ही। अगले शनिवार फिर नई सामग्रियां के साथ उपस्थित रहूंगा। तब तक के लिए मने भी इजाज़त दो और ए कार्यक्रम के बारे में आपकी कोई भी सलाह, सुझाव, प्रतिक्रिया हो है तो मेरे से टेलीफोन संपर्क कर सको हो 9849823804 में, या ईमेल संपर्क कर सको हो आपनो nepal@himalayatv.com पर। और अब आप फेसबुक संजाल में भी हाँ आपनो नेपाल पेज में जाकर के सारी जानकारी ले सको हो और पुराना एपिसोड देखने के लिए यूट्यूब में लॉग ऑन कर सको हो और अब आप लोग माने ट्विटर में भी फॉलो कर सको हो। नमस्कार।
सुन्दर सपनाका बिउ छर्दै, आफ्नो पहिचान फैलाउँदै, नयाँ नयाँ विचारको ल्याउँदै उपहार। भाइचारा सद्भावको जसले फिजाउँछ सौरभ, भाइचारा सद्भावको जसले फिजाउँछ सौरभ। हामी सबैको प्यारो आफ्नो नेपाल, आफ्नो गौरव, आफ्नो नेपाल।